एउटा मात्रै आरोपमा मुद्दा दर्ता गर्यो भनेर सरकारी वकिललाई रातारात हिजो सरुवा पनि गरे। थुन्ने, तर्स्याउने, धम्काउने,
सत्यलाई भ्रमले छोपिदिन्छन्, शासकीय प्रभावमा पर्छन्, शासकीय दबावमा पर्छन्। यदि तिमी विरोध गर्छौ भने तिमी जेल जानुपर्छ।
वा वा गर्ने, वाइ वाइ गर्ने, I love you KP बा भन्नेहरू बाहेक अरू सबैलाई दण्डनीय बनाउने उद्देश्यले यो विधेयक आएको छ।
माननीय विनोद चौधरीजी जोडिएको मुद्दा त मानवीय कार्यालयले फिर्ता लिइसकेको छ। बाँसबारी छालमुक्त कारखाना कुकर्म हो, दुष्कर्म हो, कैयौँ सन्दर्भमा अपराधजन्य गतिविधि हो, कसैको मुख थुनेर हुँदैन।
नयाँ राजनीतिक दल उदय हुँदै गर्दा पनि यो राजनीतिक दललाई जरैदेखि सकाउनुपर्छ भनेर पछिल्लो समय हाम्रो राजनीतिक दलमाथि, हाम्रो पार्टीमाथि पनि राज्य सत्ता अत्यन्त घनीभूत लागेर हाम्रो पार्टी सभापति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ अभियानलाई सकाउनुपर्छ भनेर जबरजस्ती मुद्दा लगाउने कामहरू पनि हामी देखिराखेका छौँ।
भ्रष्ट दलाल, भूमाफिया, बिचौलियाहरू यिनीहरूलाई के गर्ने, संरक्षण गर्ने र उनीहरूले गरेका वर्षौँदेखि गरेका अपराध कर्महरूलाई वैधानिकता दिने, सफाइ दिने, ऐनको जगमा टेकेर सफाइ दिने उद्देश्य ल्याएका छन्।
कुर्सीमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, उहाँहरू आज लोकतन्त्र के का लागि लडेको भन्ने प्रश्न हामीले गर्नुपर्ने भएको छ। निर्वासनमा पठाएको, जेलमा राखेको, मुद्दा चलाएको होइन।
राम्रा पक्षहरू देखाएर नराम्रो काम गर्ने बदनियतपूर्ण ढङ्गले आएको यो विधेयक हो। यो अहिले ल्याएको सरकारले ल्याएको छवटा अध्यादेश, छवटै अध्यादेशको के देखिन्छ, रूपमा राम्रा देखिन्छ, सारमा के छ, बदनियत छ।
कुनै पोस्टमा कमेन्ट गरेको, लाइक गरेको, सेयर गरेकोलाई पनि यसले कानुनी रूपमा अवैधानिक, गैर कानुनी ठहर्याउने सम्मको यो विधेयकको प्रस्तावना छ। कुर्सीमा बस्ने मन्त्रीलाई चित्त बुझेन, प्रधानमन्त्रीलाई चित्त बुझेन भने पहिला त्यसले हटाउनु पनि भन्न सक्छ, हटाएन भने 2 देखि 3 वर्ष जेल हाल पनि भन्न सक्छ।
झापाको भ्यू टावर, दमकको भ्यू टावर बनाउने, अरबौँ 1 अरब 63 करोड खर्च गर्ने, त्यसपछि के गरिएछ, निजी क्षेत्रलाई दिने भनेर अस्ति निर्णय गरिएछ। त्यो पनि ऐनमा ल्याउन ल्याइएको छ अध्यादेश मार्फत। 5 खरब 30 अरब असुल पर बेरुजु अब के हुने भयो, जसले खाए तिनले सफाइ पाउने भयो।
पहिला हामी सरकारमा हुँदा सहकारी बन्धु भन्थे, अहिले भुटानी बन्धु भन्छन्। त्यस्ता खालि इमेजरीहरू क्रिएट भए, सामाजिक सञ्जालमा पोस्ट भए भने त्यस्तो पोस्ट गर्नेलाई मात्रै होइन, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने हरेक मान्छे अब ऊ कि जेलको सजायको भागीदारी हुन्छ कि चाहिँ ऊ कुनै न कुनै रूपमा 3 लाखदेखि 15 लाखसम्म उसले जरिवाना तिर्नुपर्छ।
अध्यादेश ल्याएर बिचौलियालाई सहयोग गर्नुहुन्छ, बिचौलिया मैत्री अध्यादेश ल्याउनुहुन्छ, जनमैत्री अध्यादेश ल्याउन तयार हुनुहुन्न। कानुन पनि पैसाले किन्नुपर्ने, विभेदकारी निर्णय गर्नुभएको छ। तपाईँले टुँडीखेललाई जेल बनाउनु भयो भने अरू टुँडीखेल भरिन तयार छ नेपाली जनता, तर तपाईँहरूको यो गलत अध्यादेश स्वीकार्दैन।
हरिवंशदेखि मदन कृष्णदेखि हाम्रो पछिल्लो पुस्ताका हिमेशहरू पनि जेलमा जानुपर्ने भयो यदि यही विधेयक हामीले संसदबाट पारित गर्यौँ भने।
सामूहिक नेतृत्व प्रदान गर्दै सत्यको पक्षमा, न्यायको पक्षमा आफूलाई निरन्तर उभ्याउने त्यो सामर्थ्य, त्यो उत्साह र ऊर्जा यो साधारण सभाले पैदा गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसै गरी पछिल्लो समय केही विषयवस्तुहरू जबरजस्त उठेका छन्, हामीलाई पनि त्यो विषयवस्तुसँग केन्द्रित रहेर यहाँले आफ्ना अभिमतहरू दर्ज गर्नुहोस् भनेर आग्रह पनि गर्नुभएको छ। पूर्वता मित्रहरूले, प्रेस काउन्सिलका आदरणीय अध्यक्ष, पत्रकार सङ्घका महासङ्घका आदरणीय महासचिवले विषयवस्तुहरू राखिसक्नु भएको छ। यो मुलुकमा समस्या के हो, हामीले गम्भीर बहस गर्नुपर्छ। मानिसहरू यहीँ हुनुहुन्छ, सत्ता पक्षका मानिसहरू पनि यहीँ हुनुहुन्छ। यो मुलुकको समस्या के हो? यो मुलुकको समस्या शासकीय अराजकता र सामाजिक अराजकता मुलुकको समस्या हो। शासकीय अराजकता र सामाजिक अराजकता मध्ये मुख्य समस्या सामाजिक अराजकता हो। सामाजिक अराजकता हो या शासकीय अराजकता हो भन्ने बहस त गर्नैपर्छ। शासकीय अराजकतालाई नियन्त्रण गर्ने बित्तिकै सामाजिक अराजकता आफै नियन्त्रण हुन्छ। शासकीय अराजकताको जवाब दिने प्रक्रियामा कैयौँ सन्दर्भमा सामाजिक अराजकता पनि सृष्टि भएका हुन सक्छन्। यसको जवाब, अराजकताको जवाब शासकहरूले अनुशासनको दायराबाट दिने कि दमनको प्रक्रिया मार्फत दिने? समस्या त शासकीय अराजकता छ, व्यतिथि छ, अनियमितता छ, भ्रष्टाचार छ, कुशासन छ, कुकर्म छ। त्यसका विरुद्धमा प्रतिवाद गर्ने तागत त फेरि सामाजिक सञ्जाल मार्फत सम्पूर्ण श्रमजीवी पत्रकारहरू र सम्पूर्ण नागरिकले राख्नै पर्ने हुन्छ। शासकीय अराजकता विरुद्ध लड्दै जाने क्रममा कैयौँ सन्दर्भमा सामाजिक अराजकताहरू पनि पैदा भएका हुन सक्छन्। यसको नियन्त्रण गर्नुभन्दा पहिले शासकीय अराजकता नियन्त्रण गर्नु नै हाम्रो मुख्य दायित्व भन्ने विषय हामी प्रश्न हुनुपर्छ। यो मुख्य समस्या हो, शासकीय अराजकता हो, शासकीय व्यथिति हो, कुकर्म हो, दुष्कर्म हो, कैयौँ सन्दर्भमा अपराधजन्य गतिविधि हो। यो वस्तुगत सच्चाइलाई स्वीकार्नै पर्छ, शासकहरूले स्वीकार्नै पर्छ, कसैको मुख थुनेर हुँदैन। हामी सबैलाई थाहा छ संविधानको चाहिँ अब मौलिक हक भाग 3 को धारा 16 देखि 46 सम्म हाम्रा 31 वटा मौलिक हक छन्। संवैधानिक मौलिक हकभित्र हाम्रो सूचनाको हक, सञ्चारको हक, प्रेस अभिव्यक्ति स्वतन्त्रताको हक पनि पर्ने गर्छ। यहाँलाई नि प्रष्ट थाहा छ, संविधानसँग बाजिएका ऐन कानुनहरू स्वतः निष्क्रिय हुन्छन्। संविधानले नै दिएको हामीलाई यो हक हो, सूचनाको हक हो, सञ्चारको हक हो, प्रेस अभिव्यक्ति स्वतन्त्रताको हक हो। यो कुण्ठित गर्ने तागत संविधान नबदलिकन यी शासकहरूले राख्न सक्दैन। यो ऐन कानुन बदलेर तपाईँले हाम्रो आवाजहरू बन्द गर्न सक्दैन। मुख्यतः संविधान प्रमुख हो, संविधानको मातहतमा बसेर ऐन कानुनहरू बन्नुपर्छ। संविधानसँग बाजिएका ऐन कानुनहरू स्वतः निष्क्रिय हुन्छन्, त्यो खारेज हुन्छन्। त्यस कारण अहिले ल्याएको जो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी जो विधेयक छ, यो विधेयक आफैमा समस्या हो। विधेयकका कैयौँ सबल पक्षहरू छन्, विधेयकका कैयौँ राम्रा पक्षहरू छन्। राम्रा पक्षहरू देखाएर नराम्रो काम गर्ने बदनियतपूर्ण ढङ्गले आएको यो विधेयक हो। हामीले भन्न सक्छौँ यो विधेयकको तपाईँले दफा 20 हेर्नुहोस्, तपाईँले प्रश्न छ त्यहाँ, यो साइबर स्टकिङ सम्बन्धी बुँदा छ त्यहाँ दफा 20 मा। त्यसले के भन्छ त भन्दा, सके मेरो प्रशंसा गर, मेरो समर्थन गर, नसके आलोचना नगर, विरोध नगर। यदि तिमी विरोध गर्छौ भने तिमी जेल जानुपर्छ। त्यो 20 नम्बर बुँदा नै दफा नै के खारेज गर्नुपर्ने हुन्छ। त्यो दफाले आफ्ना विरोधीहरूलाई दमन गर्ने, त्यो बुँदा भनेको आफ्ना विरोधीहरूलाई दमन गर्ने, आफ्ना समर्थकलाई, आफ्ना जसले आफूलाई समर्थन गर्छन् तिनलाई चाहिँ के गर्ने, पुरस्कृत गर्ने। जसले आफूले गरेका अपराध कर्म, कुकर्महरू, भ्रष्टाचारजन्य गतिविधिहरू त्यसका विरुद्ध लेख्ने बित्तिकै के हुन्छ, जेल जानुपर्ने परिस्थिति सिर्जना भएको छ। त्यस कारणले त्यो दफा 20 आफैमा बदनियतपूर्ण छ। ती लगायतका यसको नियत मैले त जोड्नै पर्छ आदरणीय पत्रकार मित्रहरू। यो अहिले ल्याएको सरकारले ल्याएको 6वटा अध्यादेश, 6वटै अध्यादेशको के देखिन्छ, रूपमा राम्रा देखिन्छ, सारमा के छ, बदनियत छ। छवटै अध्यादेशको सारमा मैले भन्नै पर्छ, 5वटा अध्यादेश जसले भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिने र भ्रष्टहरूलाई सफाई दिने उद्देश्य ल्याएका 5वटा अध्यादेश छन्। चाहे त्यो भूमि सम्बन्धी अध्यादेश होस्, चाहे त्यो सहकारी सम्बन्धी अध्यादेश होस्, चाहे त्यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन सम्बन्धी अध्यादेश होस्, चाहे त्यो निजी क्षेत्रसँग सम्बन्धित अध्यादेश होस्, सबै अध्यादेशको के देखिन्छ, बदनियतपूर्ण सोच देखिन्छ। चाहे त्यो कालाबजारी ऐन संशोधन सम्बन्धी अध्यादेश होस्, ती सबै अध्यादेशले कि भ्रष्टाचारजन्य गतिविधिलाई वैधानिकता दिन्छ कि भ्रष्टहरूलाई चाहिँ गर्छ, संरक्षण गर्छ र सफाई दिने उद्देश्य ल्याएको छ। त्यसै गरी यो सामाजिक सञ्जाल प्रयोग र नियमन सम्बन्धी अध्यादेश जसले आफ्ना विरोधीहरूलाई दमन गर्ने, आतङ्कित बनाउने र प्रेस अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित गर्ने यो उद्देश्यले ल्याएका अध्यादेश छन्। यी छवटै अध्यादेशहरू के छन्, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर ल्याइएका छैनन्। भ्रष्ट, दलाल, भूमाफिया, बिचौलियाहरू यिनीहरूलाई के गर्ने, संरक्षण गर्ने र उनीहरूले गरेका वर्षौँदेखि गरेका अपराध कर्महरूलाई वैधानिकता दिने, सफाई दिने, ऐनको जगमा टेकेर सफाई दिने उद्देश्य ल्याएका छन्। त्यस कारणले हामीले सबै अध्यादेशको चाहिँ के गर्छ, विरोध गरेका छौँ। यो हाम्रो राष्ट्र र जनताको हित अनुकूल छैन। त्यस कारण यो राष्ट्र र जनताको हित विपरीत आएका अध्यादेशहरू खारेज हुनुपर्छ भनेर हामीले वास्तवमा चाहिँ अब अध्यादेश सम्मानित सदनमा पेश भएको छ र हामीले पनि तुरुन्तै यसको निम्ति चाहिँ हामीले खारेजीको निम्ति प्रस्ताव पनि दर्ता गरिसकेका छौँ। यस अर्थमा यसका केही सबल पक्षहरू हुन सक्छन्। यहाँ अनलाइन पत्रकार सङ्घको तर्फबाट स्वागत मन्तव्य दिने क्रममै आदरणीय पत्रकार मित्रले भन्नुभयो, सञ्जीवजीले भन्नुभयो कि कमसेकम हाम्रा मागहरू यो हुन्छन्। यहाँले आजको यो वार्षिक साधारण सभाबाटै प्रष्ट संस्थागत ढङ्गले अनलाइन टिभी पत्रकार सङ्घका मागहरू के हुन्, यहाँहरूका जायज मागहरूलाई हामीले के गर्छौँ, सम्बोधन गर्नु पनि गराउनुको निम्ति बाध्य बनाउने परिस्थिति सम्मानित सदनबाट हामीले त्यो भूमिका निर्वाह गर्छौँ। दोस्रो कुरा, पछिल्लो समय अनलाइन टिभी जसले बिग मिडिया हाउस पनि भनिन्छ, पछिल्लो समय उहाँहरूलाई उछिन्दै तपाईँहरू अगाडि बढ्नुभएको छ। अघि नै पत्रकार मित्रले भन्नुभयो कयौँ सन्दर्भमा युट्युबर भन्छन्, त्यो प्रतिस्पर्धा गर्न नसकेर के हो, ईर्ष्या गरे हो। प्रतिस्पर्धामा तपाईँहरू सक्रियता हुनुहुन्छ, तपाईँहरू असाधारण अब चाहिँ आफ्नो गतिशील हुनुहुन्छ, जीवन्त हुनुहुन्छ, निष्पक्षता र तटस्थता जगमा उभिएर तपाईँले आफ्ना समाचारहरू प्रवाह गर्नुभएको छ, आफ्नो विचारहरू प्रवाह गर्नुभएको छ। तपाईँको समाचारले, तपाईँको विचारले के गर्छ, आम जनतालाई छोएको छ, प्रभावित बनाएको छ। आम जनताले अहिले हेर्छन् काहीँ भनेदेखि वास्तवमा अनलाइन टिभी नै हेर्छन्। इन्टरनेट मार्फत विशेष गरी वैदेशिक रोजगारमा जाने चाहिँ लाखौँ युवा युवतीहरू बाहिर हुनुहुन्छ, उहाँहरूले सहज पहुँच पनि छ। अरू चाहिँ मिडियाहरूभन्दा इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया मध्येका बिग मिडिया हाउस मार्फत सञ्चालित मिडियाभन्दा अनलाइन चाहिँ मिडियाहरू के छ, सहज जनताको पहुँचमा छ। त्यस कारणले यो श्रमजीवी वर्गको चाहिँ एउटा साथी बनेको छ, श्रमजीवी वर्गको साथी हो यो। तत्काल चाहिँ सूचना प्रवाह गर्ने, सत्य तथ्य समाचारहरू सम्प्रेषण गर्ने एउटा माध्यम पनि हो। यो माध्यमलाई हामीले उत्साहित गर्नुपर्छ। तपाईँहरूमा उत्साह र ऊर्जा भर्न सकिएन भने, यो चाहिँ अनलाइन मिडियाहरू ठिक ढङ्गले सञ्चालन गर्न सकिएन, हामीले सहयोग गर्न सकिएन भने के हुन्छ त जनताको जो एउटा चाहिँ सूचनाको हक पनि कमजोर हुने। यहाँ चाहिँ बिग मिडिया हाउसले त कहिलेकाहीँ सत्यलाई भ्रमले छोपिदिन्छन्, शासकीय प्रभावमा पर्छन्, शासकीय दबावमा पर्छन्, किनकि उनीहरू थोरै हुन्छन्। लामो समयदेखि शासकहरूको संरक्षणमा चलेका मिडियाहरू हुन्थे, देश विदेशी विदेशी चाहिँ विभिन्न शक्ति केन्द्रहरू मार्फत चलेका मिडियाहरू हुन्। तपाईँहरूसँग कोही देशी विदेशी शक्ति केन्द्र जोडिएको छैन। तपाईँहरू आफ्नै बलबुतामा आफ्नै समय सिप र सिर्जनाको भरपुर उपयोग गरेर तपाईँहरू टिक्नु भएको छ। तपाईँहरू आफ्नै बलबुतामा बिक्नु भएको छ। टिक्ने र बिक्ने सामर्थ्य नै के हो? यो अनलाइन टिभी चाहिँ अब पत्रकार सङ्घहरूको त्यो एउटा तागत हो, सामर्थ्य हो, तागत हो। यही तागतलाई तपाईँहरूले बरकरार राख्नुहुनेछ, जीवन्त राख्नुहुनेछ। स्वभावले साधना र सङ्घर्षबाट मात्र सफलता आर्जन गर्न सकिन्छ। तपाईँहरूको सफलताको पछाडि तपाईँहरूको आफ्नै साधना छ, सङ्घर्ष छ, मेहनत छ। यो मेहनत अझ बढाएर राख्नुहुनेछ। र यहाँ जो यो ऐनमा देखिएका चाहिँ कमजोर पक्षहरू, यसका सबल पक्षहरूलाई हामीले चाहिँ कमसेकम समर्थन गर्छौँ। यसका दुर्बल पक्षहरूलाई नहटाइकन कुनै पनि हालतमा सम्मानित सदनबाट पास गराउन नदिने प्रतिबद्धता पनि मैले जाहेर गर्न चाहन्छु। र अन्तिममा मैले भन्नै पर्छ कि सत्यलाई सङ्ख्याले छोप्न पाइँदैन। अङ्कगणित हिसाबले चाहिँ बलियो होला, गठबन्धन सरकार दुई तिहाईको नजिकको छ, उहाँहरूले सहज ढङ्गले यो विधेयक पास गर्न सक्नुहुन्छ। यो विधेयक लगायतका कालाबजारी ऐन 2032 संशोधन गर्नु, 20% मुनाफा चाहिँ अब खाने मुनाफा लिने व्यवसायीहरूलाई चाहिँ 5 वर्षसम्म जेल जाने जो कालाबजारी ऐन 2032 व्यवस्था थियो, उहाँहरूले त्यसलाई संशोधन गरिदिनु भयो। अब 700% मुनाफा खाए पनि हुने भयो। किन त्यसो गर्नुभयो, किन त्यसलाई संशोधन गर्नुभयो थाहा छैन। सार्वजनिक लेखा समितिको सदस्य म भएको नाताले सार्वजनिक लेखा समितिमा रहेको जो बेरुज फर्सोटको अधिकार लगेर महालेखालाई जिम्मा दिनुभएको छ। जसले अडिट गर्छ, महालेखाले अडिट गर्छ, त्यसैलाई फर्सोट गर्ने अधिकार दिनुभएको छ। त्यही कारणले गर्दा 5 खरब 30 अरब असुल पर बेरुज अब के हुने भयो? जसले खाए तिनले सफाइ पाउने भए। कालाबाजारी ऐन उहाँले संशोधन गरेपछि 400को सिमेन्ट 816 भएको छ। यो त सत्य होला। मैले भन्नै पर्छ कि सहकारीमा पनि पीडकहरूलाई सहयोग पुग्ने गरी, बचतकर्ता बचत फिर्ता नहुने गरी के गरेछ, ऐन संशोधन गरिरहेछ। किन गरिरहेछ थाहा छैन। त्यो त जवाफ दिनु पर्ला, उहाँहरूले दिनै पर्छ। हरेक ठाउँमा निजी क्षेत्र लगानी गर्ने हो। यहाँ मान्य चाहिँ राज्य व्यवस्थाका सभापति हुनुहुन्छ मान्यजी, राज्यले त लगानी मैत्री वातावरण बनाउने, उद्यम मैत्री कानुन बनाउने हो, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने हो। झापाको भ्यू टावर, दमकको भ्यू टावर बनाउने, अरबौँ 1 अरब 63 करोड खर्च गर्ने, त्यसपछि के गरिएछ, निजी क्षेत्रलाई दिने भनेर अस्ति निर्णय गरिएछ। त्यो पनि ऐनमा ल्याउन ल्याइएछ अध्यादेश मार्फत। 6वटा संरचनाहरूलाई निजी क्षेत्रलाई दिने रे, चिरच्याट्ट पारेर अरबौँ खर्च गरेर, चाहे त्यो दमकको भ्यू टावर होस्, चाहे बुटवलको सिटी हल होस्, भले फेरि बन्दैछ उहाँ डडेलधुराको सिटी हल, फेरि दमकमा अर्को आधुनिक खेल मैदान। के दिन्छ त्यसले थाहा छैन, उत्पादन गर्छ कि रोजगार दिन्छ कि। चीन भ्रमणमा जाँदा पनि कमसेकम सत्ता दल सत्तापक्षीय नेतृत्वको मुख्य डडेलधुरा झापालाई सम्बोधन गर्नु पर्यो। अनुत्पादक अनुपयोगी क्षेत्रमा तपाईँहरूले हामीलाई फसाउने, राज्यले त कमसेकम निजी क्षेत्रले लगानी गर्न हामीले बाटो चाहिए, बिजुली चाहिए, खानेपानी चाहिए, वातावरण दिने हो, सुरक्षाको ग्यारेन्टी गर्ने हो। यसरी राज्यको सम्पत्ति निजीकरण गर्ने, सिधै कुनै व्यक्तिलाई दिने, त्यो पनि बिना प्रतिस्पर्धा दिने, दिन त बानी पर्नु भएको छ। माननीय ऊर्जा मन्त्रीजीले 16 अरबको ठेक्का त बिना प्रतिस्पर्धा सिधै दिनुभयो, अहिले चेक काण्ड अख्तियारमा पुगेको छ। त्यस कारणले गर्दा गएका 6.5 महिनाको हामीले त भन्छौँ, दावाका साथ भन्छौँ, मान्यज्यू पनि चढेर चाहिँ यो सडक आवजात गर्नुहुन्छ। गएका 6.5 महिनामा अहिलेको गठबन्धन सरकार विकास निर्माणमा छैन, अहिलेसम्म एउटा पनि बहुवर्षीय ठेक्का स्वीकृत भएको छैन, महाविपत्तिमा छैन, दावाका साथ भन्छु। असोजमा गएको चाहिँ अविरल वर्षा, त्यसबाट पुगेको क्षति अरबौँको धनगञ्जको क्षति, दिनमा दसौँ हजार गाडी चल्ने बिपी लोकमार्ग जो उहाँ पनि हिँड्नुहुन्छ, आजको दिनसम्म हामीले असोजदेखि लगातार सरकारसँग अनुरोध गरेका छौँ, आजको दिनसम्म अर्थ मन्त्रालयले एक रुपियाँ पनि बजेट व्यवस्थापन गरेको छैन। दसौँ हजार गाडी आवाजात गर्ने बिपी लोकमार्ग अब वैशाखपछि बन्द हुन्छ। आजसम्म आधा उधी काम भइसक्नुपर्ने, बर्खायाममा पनि सडक सञ्चालन गर्नको निम्ति आवश्यक पर्ने बजेट विनियोजन गर्नु पनि उहाँहरू के हुन्छ आरामले बस्नु भएको छ। अध्यादेश ल्याएर बिचौलियालाई सहयोग गर्नुहुन्छ, बिचौलिया मैत्री अध्यादेश ल्याउनुहुन्छ, जनमैत्री अध्यादेश ल्याउन तयार हुनुहुन्न, महाविपत्तिमा हुनुहुन्न, जाजरकोट भूकम्प पीडितमा उहाँहरू हुनुहुन्न, विकास निर्माण हुनुहुन्न, सार्वजनिक सेवा प्रवाहमा हुनुहुन्न। हरेक सार्वजनिक सेवा प्रवाहमा हामीले कमिसन दिएर चाहिँ राज्यले दिने सेवा किन्नुपर्ने, राज्यले दिने सेवा किन्नुपर्ने, कानुन पनि पैसाले किन्नुपर्ने, विभेदकारी निर्णय गर्नुभएको छ। अहिले भर्खर मैले हिजो मात्र देखाएको थिएँ, माननीय विनोद चौधरीजी जोडिएको मुद्दा त मानवीय कार्यालयले फिर्ता लिइसकेको छ, बाँसबारी छालुक्त कारखाना। अब माननीय लीला वल्लभ अधिकारीको मुद्दा त अस्ति नै लिइसकेको मानव तस्करी प्रकरणको। राज्यले यसरी विभेद गर्न मिल्दैन। राज्य मात्र सबै संरचना दलीयकरण गर्नुभएको छ, दलीय स्वार्थहरूको दुरुपयोग गर्नुभएको छ। त्यस कारणले गर्दा यो राज्य मात्रका संरचनाहरूलाई तपाईँले दुरुपयोग गर्न पाउनुहुन्न। कमसेकम नागरिकले कमसेकम यो राज्य हो, राज्यका संरचनालाई विभेद गर्दैन, यसले न्याय सम्पादन गर्छ, न्याय निरूपण गर्छ, आफ्नालाई काखा अरूलाई पाखा गर्दैन भन्ने विश्वास दिलाउन सक्नु भएन भने तपाईँले ल्याएका यस्ता अध्यादेशले केही पनि काम लाग्दैनन्। तपाईँले टुँडीखेला जेल बनाउनु भयो भने अरू टुँडीखेल भरिन तयार छ नेपाली जनता, तर तपाईँहरूको यो गलत अध्यादेश स्वीकार्दैन। यसको खारेजीको निम्ति निर्वाह गर्नुपर्ने भूमिकामा कुनै कमी नआउने प्रत्याशा बिदा हुन्छु। धन्यवाद, नमस्कार।
पछिल्लो समय प्रविधिको कारणले गर्दाखेरि निकै ठुलो परिवर्तनहरू हामीले छोटो समयमा अनुभव गर्दैछौँ। सामाजिक आज हामी यो सङ्घको स्थापना दिवससँगै सामाजिक सञ्जालको विधेयकमा पनि छलफल गर्दैछौँ र पछिल्लो समय जसरी प्रविधिको विकास भइरहेको छ, यो सामाजिक सञ्जालको पहिलो प्रयोग नै पनि झन्डै आज हामी सुरु भएको पनि झन्डै 20 वर्षको हाराहारीभन्दा बढी भएको छैन होला। सन् 1990को दशकको अन्त्यमतिर आएर मात्रै जति बेला इन्टरनेटको पहुँच विस्तार हुन थाल्यो, त्यसपछि कम्प्युटरका माध्यमहरूलाई प्रयोग गर्दै सामाजिक सञ्जालहरूको पनि विकास हुन थाल्यो र जति बेला 2007मा पहिलोपटक स्मार्टफोनको विकास भइसकेपछि हात हातमा स्मार्टफोनका माध्यमबाट फोटो खिच्न सक्ने, भिडियो बनाउन सक्ने प्रविधिहरू हातमा हातमा पुगेको र त्यसपछि बिस्तारै यो सञ्चार माध्यममा पनि एक किसिमको रिभोल्युसन, क्रान्तिको सुरु भएको देखिन्छ। लामो समयदेखि सूचनाको नियन्त्रण सीमित वर्गमा मात्रै हुन्थ्यो। हामी पत्र पत्रिकाबाट सुरु भएको सञ्चार माध्यमको विकास ब्रोडकास्ट मिडियमहरू, रेडियो, टेलिभिजनसम्म आइपुग्दाखेरि ठुलो लगानीहरू लाग्दथ्यो। अत्यन्त सीमित व्यक्तिले लगानी गर्न सक्दथे। त्यसको कारणले गर्दाखेरि त्यो सूचना सम्प्रेषणको जिम्मेवारी लिने र त्यसलाई प्रयोग गर्न सक्ने, त्यसको व्यवस्थापन गर्न सक्ने मान्छे पनि अत्यन्त कम हुन्थे, पहुँच पनि अत्यन्त कम हुन्थ्यो। तर पछिल्लो प्रविधिको विकासले हात हातमा प्रविधि पुगिसकेपछि त्यसले स्वाभाविक रूपमा एक ढङ्गले प्रविधिलाई हात हातमा मात्रै पुर्याएन, संसारलाई पनि हात हातमा पुर्यायो र सही अर्थमा सूचना सम्प्रेषण पहुँचको अर्थमा पनि, कन्जम्सनको अर्थमा पनि क्रान्ति पनि भएन, डेमोक्रेटाइजेसन, लोकतान्त्रिकरण सही अर्थमा हुन थालेको पछिल्लो दशकमा मात्रै हो। नेपालमा हेऱ्यो भने पनि झन्डै 2072मा हेऱ्यो भने इन्टरनेटको पहुँच 30-35 लाख नेपालीमा देखिन्थ्यो। आज झन्डै 1 करोड 60 लाखको हाराहारीमा इन्टरनेटको पहुँच देखिन्छ र जो नेपालीहरू इन्टरनेटमा पहुँच राख्नुहुन्छ उहाँहरूले कुनै न कुनै रूपमा सामाजिक सञ्जालको प्रयोग पनि गर्नुहुन्छ। अहिले नेपालमा सबभन्दा पपुलर फेसबुक देखिन्छ, झन्डै 1 करोड 40-50 लाखको हाराहारीमा फेसबुक युजर्सहरू हुनुहुन्छ। त्यसपछि युट्युब, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालहरूको पनि प्रयोग बढ्दैछ। ट्विटरमा झन्डै 2% 3% नेपालीहरूले मात्रै प्रयोग गर्नुहुन्छ र मूल रूपमा आजको अवस्थामा व्यक्तिगत सम्पर्कको आधार, एकअर्कासँग सम्पर्क गर्ने, फोन गर्ने, नेपालभन्दा बाहिर रहेका आफ्नो परिवारसँग जोडिने आधार पनि सामाजिक सञ्जालहरू बनेका छन् भने हामीले सूचनालाई ग्रहण गर्ने, कन्जम्सन अफ इन्फर्मेसन, सूचनालाई ग्रहण गर्ने प्रमुख आधार पनि आज सामाजिक सञ्जाल नै भएको छ। आज कसैलाई, एउटा सामान्य मान्छेलाई समाचार कहाँ पढ्नुभयो, कहाँ हेर्नुभयो भन्दा कि उत्तर दुईटा मात्रै आउँछ। एउटा औसत नेपालीले कि चाहिँ फेसबुक भन्छ कि चाहिँ युट्युब भन्छ। त्यो हदसम्म सोसल साइट्सहरूको पेनेट्रेसन बढेको देखिन्छ र त्यो पेनेट्रेसन बढ्दै गर्दाखेरि स्वाभाविक रूपमा केही नकारात्मक प्रभावहरू पनि बढेका छन्। ती नकारात्मक प्रभावहरूलाई नियमन गर्नुपर्छ कि नियन्त्रण गर्नुपर्छ भन्ने आजको हाम्रो छलफलको महत्त्वपूर्ण मुद्दा हुनुपर्ने थियो। तर जुन ढङ्गले अहिले सामाजिक सञ्जालको प्रयोग र नियमन भन्ने विधेयक राष्ट्रिय सभामा दर्ता भएको छ, त्यसले सामाजिक सञ्जाललाई नियमन भन्दा पनि नियन्त्रण गर्ने उद्देश्य देखिन्छ।
त्यो उद्देश्यभित्र के देखिन्छ, अन्तर्निहित त्यो बाहिर देखिएको छ, त्यसले मूलत शासन सत्तामा भएका व्यक्तिहरूप्रति लक्षित कुनै पनि टीका टिप्पणीलाई नियन्त्रण गर्ने, दुरुत्साहन गर्ने उद्देश्य यसमा यो विधेयक पढ्दै गर्दा देखिन्छ। पछिल्लो समय यहाँहरूले देख्नु पनि भएको होला, यो साइबर लको, साइबर क्राइमको नाममा प्रधानमन्त्रीलाई, नेताहरूलाई को विरोध, टुँडीखेलमा भएका विरोधहरूको कारणले मात्रै पनि मानिसहरूलाई जेलमा राखेको हाम्रो आफ्नै अगाडि, आँखा अगाडि छ। राज्य सत्ता अत्यन्तै निरङ्कुश हुँदै गएको हाम्रो अनुभव छ। हाम्रो आफ्नै पार्टीको, हाम्रो नयाँ राजनीतिक दल उदय हुँदै गर्दा पनि यो राजनीतिक दललाई जरैदेखि सकाउनुपर्छ भनेर पछिल्लो समय हाम्रो राजनीतिक दलमाथि, हाम्रो पार्टीमाथि पनि राज्य सत्ता अत्यन्त घनीभूत लागेर हाम्रो पार्टी सभापति मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ अभियानलाई सकाउनुपर्छ भनेर जबरजस्ती मुद्दा लगाउने कामहरू पनि हामी देखिराखेका छौँ। आजै पनि मैले एउटा समाचार पढ्दै थिएँ, एउटा मात्रै आरोपमा मुद्दा दर्ता गर्यो भनेर सरकारी वकिललाई रातारात हिजो सरुवा पनि गरेको समाचारहरू आइराखेका छन्। यसरी राज्य सत्ताको दुरुपयोग गर्ने, आफू विरुद्ध अगाडि आएको शक्तिलाई निमिटान्न पार्ने जुन कुत्सित उद्देश्य देखिन्छ त्यो उद्देश्यलाई संस्थागत गर्ने दृष्टिकोणबाट यो सामाजिक सञ्जालसँग सम्बन्धित विधेयक दर्ता भएको हामीले महसुस गरेका छौँ। यसले मूलत हाम्रो संविधान प्रदत्त अधिकारहरूलाई पनि नियन्त्रण गर्न खोजेको देखिन्छ। आलोचनात्मक चेतलाई पनि यसले दुरुत्साहन गर्न खोजेको देखिन्छ। र मलाई ताजुब, मलाई अचम्म कहाँ लागेको छ भने लोकतन्त्रको दुहाई दिने, लामो समय लोकतन्त्रका लागि लडेको भनेका नेताहरू जो कुर्सीमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, उहाँहरू आज लोकतन्त्र के का लागि लडेको भन्ने प्रश्न हामीले गर्नुपर्ने भएको छ। कुनै समयमा राज्य सत्ताले उहाँहरूलाई बोलेको आधारमा, स्वतन्त्रता चाहेको आधारमा निर्वासनमा पठाएको, जेलमा राखेको, मुद्दा चलाएको होइन। स्वतन्त्र रूपमा बाँच्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ, अभिव्यक्तिको स्वतन्त्रताको नियमन गर्न हुँदैन, नियन्त्रण गर्न हुँदैन भनेर उहाँहरू सङ्घर्ष गरेको होइन। तर आज जुन ढङ्गले यो विधेयक आएको छ त्यसले तपाईँहरू जस्तो अनलाइन मिडिया प्लेटफर्म्सहरू अथवा कन्टेन्ट क्रिएटर्सहरू जसले पोस्ट गर्नुहुन्छ उहाँहरूलाई मात्रै होइन, कुनै पोस्टमा कमेन्ट गरेको, लाइक गरेको, सेयर गरेकोलाई पनि यसले कानुनी रूपमा अवैधानिक, गैर कानुनी ठहर्याउने सम्मको यो विधेयकको प्रस्तावना छ। यो विधेयकमा चिन्तित हुनपर्ने मिडियाकर्मी मात्र होइन, आम 3 करोड नेपाली जनताहरू अत्यन्त आफ्नो सामाजिक सञ्जाललाई प्रयोग गरेर आफ्ना विचारहरू अभिव्यक्त गर्ने हरेक नेपाली यो विधेयकबाट तर्सिनुपर्ने अवस्था म देख्दैछु। मूल रूपमा यो विधेयकले केही प्रावधानहरू छन् त। यसो हेऱ्यो भने यसले पहिला त सामाजिक सञ्जालहरूलाई दर्ता गर्ने प्रावधान राखेको छ र हरेक खाले सामाजिक सञ्जाल दर्ता बिना नै प्रयोग हुन अहिले प्रयोग गर्नुपर्ने बाध्यकारी नियम हाम्रो नेपाल जस्तो देशमा कतिको सम्भव हो? केही चलेका सामाजिक सञ्जाल छन्, तर यस्ता सामाजिक सञ्जालहरू पनि छन् जहाँ युजर्स बेसहरू एकदमै कम छ। हरेक ती फेरि सबै नेपाल धेरै जसो अहिले चलेका सामाजिक सञ्जालहरू नेपालमा निर्माण पनि भएका छैनन्, नेपालबाट चलेका पनि छैनन्। हरेक सामाजिक सञ्जालहरू साँच्चै नै दर्तै गर्न पर्ने हो त? यस्तै खाले नियमहरू देशमा पनि छन् त? छिमेकी देशका उदाहरण हेरौँ अथवा विकसित देशका उदाहरण हेरौँ। जर्मनीले 20 लाखभन्दा बढी युजर भएको सामाजिक सञ्जाललाई मात्रै दर्ताको प्रावधान राखेको छ। जर्मनी जस्तो जो एकदमै रिसोर्सफुल, जसले साँच्चैमा राज्य नियमन गर्न सक्ने क्षमता राख्छ, त्यस्तो देशले ठुलो युजर बेस भएका सामाजिक सञ्जाललाई मात्रै दर्ता गर्ने प्रावधान राखेको छ। आज त हाम्रो कानुनले के भन्छ भने कसैले कुनै ठाउँमा सामाजिक सञ्जाल बनायो, इन्टरनेटमा राख्यो भन्ने बित्तिकै उसले दर्ता गर्न खुरु खुरु पहिला नेपाल आउनु पर्यो। त्यो कतिको व्यवहारिक कानुनहरू हामी बनाउँदैछौँ। अव्यवहारिक कानुनको बोझ कसले बोक्ने, पहिलो कुरा त्यो छ। दोस्रो, सामाजिक सञ्जाल प्लेटफर्म्सहरूलाई कुनै पनि विषयमा हटाउन सक्ने निर्देशन दिन सक्ने अधिकार यो विधेयकले दिएको छ। भनेको कसैलाई चित्त बुझेन, त्यहाँ बसेका पदाधिकारीलाई चित्त बुझेन, कुर्सीमा बस्ने मन्त्रीलाई चित्त बुझेन, प्रधानमन्त्रीलाई चित्त बुझेन भने पहिला त्यसले हटाउनु पनि भन्न सक्छ, हटाएन भने 2 देखि 3 वर्ष जेल हाल पनि भन्न सक्छ। ट्रोल गरेको नाममा पनि कसैलाई जेल हाल्न अथवा यसले जरिवाना तिराउन सक्छ। ट्रोल र कान्तिपुरको पहिलो पृष्ठमा छापिने व्यङ्ग्यमा कति फरक छ? अब ती व्यङ्ग्यकर्ताहरूलाई पनि हरेक दिन जेलमा राख्ने हो कि भनेपछि यो विधेयक बनाउँदै गर्दाखेरि त्यो व्यङ्ग्य गर्ने चेतनालाई पनि यसले गैर कानुनी बनाउँदैछ। ट्रोल र व्यङ्ग्य उस्तै होइन, भाषा नबुझेका नेताहरूको शासनमा हामी छौँ। नयाँ प्रविधिले जुन ठाउँमा हामीलाई लगेको छ त्यो परिवेश पनि नबुझ्ने नेताहरूको शासनमा छौँ र त्यसले गर्दाखेरि ट्रोललाई पनि लाइकलाई पनि यसले जेलमा लगेर अथवा 5 लाख 15 लाखसम्मको दण्ड गर्ने परिकल्पना उहाँहरू गर्नुहुन्छ। त्यस्तै अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित बनाउनको लागि कसैलाई अप्ठ्यारो पर्यो, कसैको जस्तै यो पछिल्लो समय एकदम चर्चित थियो कि एकचोटि अहिले पहिला हामी सरकारमा हुँदा सहकारी बन्धु भन्थे, अहिले भुटानी बन्धु भन्छन्। त्यस्ता खालि इमेजरीहरू क्रिएट भए, सामाजिक सञ्जालमा पोस्ट भए भने त्यस्तो पोस्ट गर्नेलाई मात्रै होइन, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने हरेक मान्छे अब ऊ कि जेलको सजायको भागीदारी हुन्छ कि चाहिँ ऊ कुनै न कुनै रूपमा 3 लाखदेखि 15 लाखसम्म उसले जरिवाना तिर्नुपर्छ। भनेपछि कस्तो किसिमको सोचबाट यो सामाजिक सञ्जालको नियन्त्रण गर्न खोजिएको छ भन्ने कुरा हामी यसैबाट पनि बुझ्न सक्छौँ। त्यो अर्थमा मलाई लाग्छ यो विधेयकले खास गर्नु के पर्थ्यो, महत्त्वपूर्ण कुरा गर्नु के पर्थ्यो भने सामाजिक सञ्जालको प्रयोगबाट जघन्य अपराधहरू हुन्छन्। केही कुराहरू यो विधेयकमा छन्, जस्तै सेक्सटोर्सनको कुराहरू यो विधेयकले राखेको छ, पर्सनल गोपनीयताका कुराहरू, प्राइभेसी इन्भेजनका कुराहरू यहाँ राखेको छ। ती धेरै हदसम्म महत्त्वपूर्ण थिए, आवश्यक थिए। कोही व्यक्तिलाई इम्पर्सनेट गर्ने कुराहरू राखिएको छ, तर इम्पर्सनेट गर्ने कुन चाहिँ दण्डनीय हो, कुन चाहिँ होइन। जस्तै कुनै पनि इम्पर्सनेट गर्ने कुरा दण्डनीय हो भनेर यो भन्छ। अब सामान्यतया अहिले पछिल्लो समय अब एआईको केही टुल्सहरू प्रयोग गरेर हाम्रो नेताहरूले गीत गाइरहेको भिडियोहरू भाइरल भएको देख्नुभयो होला। केपी ओलीको स्वरमा, प्रचण्डको स्वरमा अथवा शेरबहादुर देउवाकै स्वरमा, कहिले कहिले रवि लामिछानेको स्वरमा पनि गीतहरू गाइरहेको भिडियोहरू भाइरल भइराखेका छन् अथवा सेयर भइराखेका हुन्छन्। त्यो साँच्चै नै दण्डनीय अपराध हो। इम्पर्सनेट भयो, एआईको प्रयोग पनि भयो, तर त्यो हामीले दण्डनीय रूपमा प्रयोग गर्ने कि नगर्ने? यदि त्यही गर्ने हो भने प्रहसनहरूमा प्रयोग हुने क्यारिकेचरमा पनि त स्वरको त हामी इम्पर्सनेट गर्छौँ। मञ्चमा इम्पर्सनेट हुने स्वरहरू र इन्टरनेटमा इम्पर्सनेट स्वर गर्ने स्वरहरूमा फरक के त? त्यसो भने हरिवंशदेखि मदन कृष्णदेखि हाम्रो पछिल्लो पुस्ताका हिमेशहरू पनि जेलमा जानुपर्ने भयो। यदि यही विधेयक हामीले संसदबाट पारित गर्यौँ भने साँच्चै नै हामीले परिकल्पना गरेको लोकतन्त्र यस्तै हो त? यो गम्भीरता, यो गाम्भीर्यता कानुन बनाउने क्रममा, विधेयक ड्राफ्ट गर्ने क्रममा सरकारले कतै पनि देखाएको छैन। त्यो अर्थमा पनि यसको मूल उद्देश्य सकेसम्म विरोधीलाई, विपक्षीलाई, आफूभन्दा फरक मत राख्ने व्यक्तिहरूलाई थुन्ने, तर्स्याउने, धम्काउने र हामीले गरेका कुराहरू स्तुत्य छन्, वा वा गर्ने, वाइ वाइ गर्ने, I love you KP वा भन्नेहरू बाहेक अरू सबैलाई दण्डनीय बनाउने उद्देश्यले यो विधेयक आएको छ। स्वाभाविक रूपमा हाम्रो पार्टीको तर्फबाट हामी यसको सशक्त प्रतिरोध गर्छौँ। राष्ट्रिय सभामा दर्ता भएको विधेयक भएको भएर हाम्रो संसदीय पहिलो चरणमा हाम्रो संसदीय भूमिका अलिक कमजोर रहला, तर यो प्रतिनिधि सभासम्म हामीले चाहन्छौँ यो यही रूपमा कुनै पनि हालतमा यो पारित राष्ट्रिय सभाले पनि पारित गर्न हुँदैन। तर यही रूपमा पारित भयो भने र प्रतिनिधि सभामा आयो भने स्वाभाविक रूपमा हामी यसको अत्यन्त सशक्त प्रतिरोध गर्छौँ। पार्टीको तर्फबाट हामीले सार्वजनिक रूपमा टिप्पणी गरिसकेका छौँ। यो अत्यन्त यसले नेपालको संविधानले दिएको अधिकारलाई कुण्ठित गर्ने प्रयास स्वरूप आएको यो विधेयकमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि हालतमा समर्थन रहने छैन। हामी तपाईँहरूसँग, प्रेसका साथीहरूसँग, मिडियाका साथीहरूसँग एकबद्ध भएर हामी पनि चाहन्छौँ आन्दोलन गर्ने दिन नआओस्, तर पनि पर्यो भने हामी तपाईँहरूसँग हुनेछौँ र लाखौँ करोडौँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू जो आज आवाजहरू उठाइराख्नु भएको छ उहाँहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ, आफआफ्नो ठाउँबाट जहाँबाट सक्नुहुन्छ आफ्ना आवाजहरू बुलन्द गरेर यो विधेयकको प्रतिरोध गर्नको लागि राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट पनि म आह्वान गर्न चाहन्छु। अन्त्यमा फेरि यो छैटौँ स्थापना दिवससम्म आइपुग्दाखेरि जुन नयाँ मिडियाका साथीहरूलाई एकत्रित गरेर गोलबन्द गरेर नयाँ ढङ्गले विचारहरू सम्प्रेषण गर्ने स्थान, एउटा प्लेटफर्म तपाईँहरूले बनाइदिनु भएको छ। कतिपय अवस्थामा स्थापित मिडियाका साथीहरूले हाम्रा आवाजहरूलाई दबाउन खोज्दा खोज्दै पनि हाम्रा नयाँ आवाजहरूलाई जुन आवाज पुर्याउने बोक्ने प्लेटफर्म यहाँका साथीहरू बनिदिनु भएको छ। त्यो सहयोग, त्यो सहकार्य र जुन तपाईँहरूको समर्थन सहयोगलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म तपाईँहरूलाई विशेष धन्यवाद पनि भन्न चाहन्छु। र नयाँ मिडियाको नयाँ युगमा आवाजहरू कानुनमा तर्साउन खोजेर, धम्क्याउन खोजेर कुनै पनि हालतमा यो सरकारले दबाउन सक्दैन, बन्द गर्न सक्दैन। हामी तपाईँहरूको पक्षमा र आम लोकतन्त्रको पक्षमा र स्वतन्त्रताको पक्षमा सधैँ उभिनेछौँ। धन्यवाद।